कुरा नै नि प्रेमदेखि सुरु भएको छ। येशू ख्रीष्टले चेन्ज ल्याउनुको निम्ति नि संसारलाई माया गर्नुभयो, अनि तपाईँ चेन्ज ल्याउनु निम्ति चाहिँ रिसाउनु हुने हुँदैन। तपाईँ चेन्ज ल्याउनु निम्ति चाहिँ हटी हुनुहुने हुँदैन। येशू ख्रीष्टले सिकाएको बाटोमा जिउनु अनि त्यो बाटोमा हिँड्न जरुरी छ। यो चाहिँ आज संसारलाई, परिवारलाई चेन्ज ल्याउनु हो भने आज मायाको खाँचो छ मेरो प्रियहरू। के हो माया? के हो माया? हजुर, के हो माया? हजुर, के हो माया? हजुर, के हो माया? के हो माया भन्नुहोस् त। सोच्नुहोस्, मनमा सोच्दै गर्नुहोस् त। हजुर, मायामा धार्मिकता हुन्छ। हजुर, के हो माया? हजुर, प्रायोरिटी, ठिकै हो, प्रायोरिटी। तपाईँको आफ्नो आफ्नो भन्दै हुनुहुन्छ, राम्रो भन्दै हुनुहुन्छ, लु भन्दै जानुहोस्, भन्दै जानुहोस्। के हो माया? तपाईँको लागि माया के हो त? के हो माया? कुकुरदेखि पनि माया लाग्छ, लुगादेखि पनि माया लाग्छ, जुत्तादेखि पनि माया लाग्छ, मान्छेदेखि पनि माया लाग्छ। त्यही त हो माया, होइन? हजुर, तपाईँको आफ्नो जति सबै अहिले मैले यो तपाईँ ज्याकेट खोलेर फ्याँक भने तपाईँले के भन्नुहुन्छ? फ्याँक्दिनँ। किन? माया लाग्छ मलाई। के हो माया? मैले भने त तपाईँलाई, मैले हिन्ट्स पनि दिइहालेँ। के हो माया? अहिले मैले तपाईँलाई भने तपाईँ त्यसो भन्नुहुन्छ, के चाहिँ हो माया? एट्याचमेन्ट, दामी कुरा। तपाईँ जोसँग जोडेको छ नि त, केसँग जोडिनु भएको छ हौ, त्यो कुराले चाहिँ फरक पार्छ। केसँगको तपाईँको एट्याचमेन्ट छ। माया नि अहिले पनि म हरेक नि दिदीबहिनीलाई नि मेरो बुढीलाई जसो गर्नु सक्दिनँ। म जोसँग जोडेको छु मेरो माया बढी छ। म कोसँग जोडेको छु त्यसले मायाको नि गहिराईलाई, उचाइलाई बताउन सक्छ। तपाईँ केसँग जोडिनु भएको छ? तपाईँ ख्रिस्टसँग जोडिनु भएको छ नि ख्रिस्टसँगको मायाको कुरा बुझ्छ। तपाईँ संसारसँग जोडेको छ, संसारको पनि माया छ। व्यभिचारलाई पनि माया गरिरहेको छ कतिजनाले, रक्सीलाई पनि माया गरिरहेको छ कतिजनाले, संसारको धनलाई पनि माया गरिरहेको छ कसैले, संसारको साथीभाइलाई पनि माया गरिरहेको छ कतिजनाले। यो संसारको माया हो मेरो प्रियहरू। माया त त्यहाँ पनि र पनि छ। तर के ख्रिस्टले कुन चाहिँ मायाको कुरा चाहिँ गर्नुभएको त यहाँनिर? अब यहाँनिर गहिरो कुराभित्र पसौँ मेरो प्रियहरू। यहाँनिर येशू ख्रिस्टले चर्चा गर्नुभएको माया चाहिँ नि अगापे लभको कुरा गर्दै हुनुहुन्छ, अनकन्डिसनल लभ। प्रभुले जुन माया चाहिँ मान्छेलाई गर्नुभयो, हरेक मायामा चाहिँ एउटा कन्डिसन छ। सुन्नुहोस् है राम्रो प्रकारले। यदि आज नि मेरोमा नि पैसा छ भने एउटा कन्डिसन छ नि त, यो पैसा हराउँछ भने म माया गर्छु। मैले नि किन आज गोजी नि दुलो परेको गोजी भएको प्यान्ट लगाइनँ भन्नुहोस् त? यो पैसालाई हराउन चाहदिनँ, म लुज गर्न चाहदिनँ। तर आज म नि गोजी नि छेड परेको नि म लाउनु सक्थ्यो होला नि त। तर मैले किन चाहिँ चेक गरेँ, चुन्छ कि चुँदैन? तपाईँले चेक गर्नुभयो आज पैसा हाल्दाखेरि? चेक गर्नुभयो गोजीलाई कि एक दुईवटा स्क्रु ढिला छ हौ तपाईँको? ढिला नभएकोले त चेक गर्छ नि त, हाल्छ के छ, चेक गर्छ। यो छोरीले चेक गरेर आएको छ, पुरा हाँस्दैछ। चेक गर्छ हरेक मान्छेले। किन? तपाईँले केही कुरालाई माया गरेको कुरालाई राखेपछि के गर्छ तपाईँले? त्यसमा तपाईँको ध्यान पनि हुन्छ, मन पनि, सबै कुरा त्यसमा हुन्छ। तपाईँले त्यो कुरालाई जोगाउन चाहनुहुन्छ। तर त्यो माया नि संसारको कुरालाई हेऱ्यो भने चाहिँ मैले केही कुरा फाइदा छ, केही कुरा पाउँछु भने म माया गर्छु। धन, यो रुपियाँले नि म केही कुरा किन्नु सक्छु, म माया गर्छु। सुन, मलाई खाँचो परेको बेला म यसलाई बेचेकन नि त्यो खाँचोलाई टार्न सक्छु, मैले त्यसलाई माया गर्छु। तर ख्रिस्टले गरेको माया चाहिँ त्यस्तो माया होइन मेरो प्रियहरू, जो हामी हरेकलाई याद छ। तर आज रिमाइन्ड गराउँदैछु, ख्रिस्टले चाहिँ नि तपाईँको जीवनमा केही कुरा नदेखिकन माया गर्नुभयो। केही कुरा नदेख्दाखेरि, तपाईँ काम नलाग्ने हुँदाखेरि ख्रिस्टले माया गरेको हो। काम नलाग्ने हुँदाखेरि ख्रिस्टले माया गरेको हो। जुन दिन चाहिँ नि कुनै मूल्यको थिएन हामी, त्यो दिन ख्रिस्टले माया गर्नुभयो। आमेन, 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 आमेन। उहाँले यस्तो माया गर्नुभयो। अब एक दुईवटा चर्चा, अब एक दुईवटा होइन, यसो गहिराइमा जानुपर्छ आज। उहाँले त्यो दिन माया गर्नुभएको हो। त्यही कारण त हामी यूहन्ना 3:16 पढ्छौँ त, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, पापी संसारलाई, त्यो पनि विद्रोही संसारलाई, आज्ञा उल्लङ्घन गर्ने संसारलाई, ख्रिस्ट विरोधी आत्मा भएको संसारलाई, सुसमाचारलाई नलिने संसारलाई उहाँले माया गर्नुभयो। माया चाहिँ त्यो चिज रहेछ मेरो प्रियहरू। माया पाउनेलाई माया गर्ने होइन रहेछ, माया नपाउनेलाई माया गर्नु सक्नु चाहिँ ख्रिस्टको प्रेम रहेछ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझेन होला। लभमा पर्ने त लभ गर्ने मात्रै होइन, तिमीले I love you, I love you, I love you भनेन तिमीले, मैले I love you भने, मैले हिजो अस्ति I love you तिमीलाई भने, तिमीले एक हप्ता भयो मलाई I love you भनेन। त्यस्तो I love युको कुरा गरेको होइन। त्यो लभको त तल छ, तल्लो लेभल, चारवटा लभको छ, तर म आज त्यो भनिरहने समय छैन। तर ख्रिस्टको मायाको कुरा गर्दैछ, अगापे लभ, अनकन्डिसनल लभको। उहाँले केही कुरा नदेख्दाखेरि पनि मान्छेलाई माया गर्नुभयो। सुन्नुहोस् त, तपाईँमा केही कुरा नदेख्दाखेरि, तपाईँमा नि धन्यवाद दिने शब्द नहुँदाखेरि, तपाईँले उहाँलाई नचिन्दाखेरि, तपाईँले उहाँलाई इन्कार गर्दाखेरि, तपाईँले उहाँलाई खेदो गर्दै गर्दाखेरि उहाँले माया गर्नुभयो। माया चाहिँ के रहेछ भन्नुहोस् त? माया त माया पाउनेलाई होइन रहेछ हौ। माया त नि माया नगरेलाई माया गर्नु सक्नु पर्दो रहेछ। आमेन। कुरा बुझ्नुभयो? माया त माया पाउनेलाई माया गर्नु त ठुलो कुरा होइन, तर त नि मायै पाउने ठाउँ नै छैन, एक्सपेक्ट नै गर्नु सक्दैन त्यसकोबाट चाहिँ म माया फिर्ता पाउँछु भनिकन। तर त्यसलाई चाहिँ माया गर्नुलाई चाहिँ माया भन्दो रहेछ। ख्रिस्टले नि सिकाउनु भयो यसरी, माया नै नगर्ने जातिलाई उहाँले माया गर्नु भने उहाँले आफ्नो पुत्रलाई यस पृथ्वीमा पठाउनु भयो। म यूहन्ना 3:16 पढ्दैछु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँमाथि विश्वास गर्ने चाहिँ नाश नहोस्। हेलो विश्वासीहरू, उहाँको उद्देश्य चाहिँ हो तपाईँ नाश नहुनु, अनन्त जीवनभित्र छिर्नु चाहिँ उहाँको योजना अनि उद्देश्य हो। क्रिस्चियन जीवनको उद्देश्य चाहिँ अनन्त जीवनभित्र छिर्नु हो। अहिले थुप्रो उद्देश्य भन्नुहुन्छ, म त मिसनको कार्य, ओह यो अहिले तलै नै छ, प्राइमेरी कुरा गर्दैछु। मुख्य के हो भन्नुहोस् त? अनन्त जीवनभित्र छिर्नु। कसले चाहिँ तपाईँलाई अनन्त जीवनभित्र छिर्नु रोक्छ? कुन चाहिँ कुरा चाहिँ छ तपाईँको जीवनमा रोक्ने? पापको कुराले अनन्त जीवनलाई रोकिदिन्छ, अधर्मको कुराले अनन्त जीवनलाई चुनौती दिन्छ। तर ख्रिस्टले नि यस्तो प्रेम गर्नुभयो। रोमीको किताब 5:8 यसरी भन्छ, म पहिला एक दुईवटा खण्डलाई पढिदिन्छु। परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। परमेश्वरको प्रेम चाहिँ नि यसमा देखिन्छ, हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। सुन्नुहोस् है, हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नु भएको। उहाँको माया चाहिँ बलिदान सम्मको माया थियो मेरो प्रियहरू। हजुर राम्रो बुझ्नुहोस्, तपाईँ शत्रुको लागि बलिदान हुन सक्नुहुन्छ, तपाईँलाई माया नगर्ने लागि बलिदान हुन सक्नुहुन्छ, तर कसैलाई त्यस्तो माया गर्नु सक्नुहुन्छ मेरो प्रियहरू? त्यसकारण माया चाहिँ नि यति साह्रो सबैभन्दा किन चाहिँ सर्वोत्तम भन्यो भनेदेखिलाई नि, मायाले चाहिँ बाटो बिराएकोलाई फर्काएर ल्याउन सक्छ। मायाले चाहिँ नर्ककुण्डमा पुगेका मान्छेलाई फर्काउन सक्छ। मायाले चाहिँ नबुझ्ने मान्छेलाई बुझाउन सक्छ। माया चाहिँ त्यो कुरा हो जसले हृदयलाई सबैभन्दा छिटो छुन्छ। माया चाहिँ कस्तो हो भनेदेखिलाई नि, बुढाबुढी बाँच्छ नि एक दिन है, ठुस्किन्छ, बोलेको पनि हुँदैन है, सुत्दाखेरि नि उता उता है, यता र उता फर्किने सिन हुन्छ। तर तपाईँले नि I love you भन्ने एउटा शब्दले नि सबै कुरा हिल हुन्छ। अनुभव गर्नुभएको छ? अनुभव गर्नुभएको? गरेको अनुभव? बिहा गरेको अनुभव गरेको छैन बुहारीहरू? अनुभव गरेको बुहारी छैन? कहिले बाजेन? राम्रो अनुभव गरेको जोन गरेको नि त जोनले बिनु बुहारी अनुभव गरेको भनेको त्यसो भनेको नि कति गुड राम्रो। यो शब्द चाहिँ त्यो हो मेरो प्रियहरू, मायाको भाषा चाहिँ त्यो हो जसले चाहिँ नि कठोरतालाई नि पग्लाइदिन्छ। मायाले चाहिँ नि बाङ्गेकोलाई नि सिधा पार्न सक्छ। मायाले चाहिँ चोटलाई निको पार्न सक्छ। मायामा चाहिँ त्यो शक्ति छ मेरो प्रियहरू। मायाले चाहिँ दोषलाई नि काट्नु सक्छ। मायाले चाहिँ नि कहिले पनि केही कुरा पाउँछु भन्ने आशा गरेको हुँदैन। माया चाहिँ सेल्फिस हुँदैन मेरो प्रियहरू। त्यही माया चाहिँ नि ख्रिस्टले नि तपाईँले मलाई गरिकन उहाँले सिकाउनु भएको हो, ताकि तपाईँले मैले संसारलाई त्यो प्रकारको माया गर्न सकोस् भनिकन। मेरो प्रियहरू, आज नि कुनै पनि कुरा माया विहीन चाहिँ नि चुडिन्छ। तपाईँको बिहा होस्, धनले थाम्दैन, स्टाटसले थाम्दैन, पोजिसन एन्ड पावरले थाम्दैन। तपाईँको जीवन थाम्ने कुरा चाहिँ एउटै कुरामा छ, त्यो चाहिँ लभमा। एउटा जवान मान्छे परमेश्वरको प्रेममा पऱ्यो भने मात्र आफ्नो जीवन चालचलन, जीवनलाई शुद्ध राख्न सक्छ। तर ख्रिस्टलाई माया गरेन भने भोलि नै पापमा लड्न सक्छ। माया, माया, माया मेरो प्रियहरू, मायाको भाषा चाहिँ यस्तो कुरा हो, बोली हुँदैन। तपाईँले श्रेष्ठ गीत पढ्नुभयो भने त्यहाँनिर कुरा बुझ्नुहुन्छ। प्रेम र प्रेमिकाको कुरा गरेको छ, मण्डली र परमेश्वरको कुरा लेखेको छ त्यहाँनिर। मायाको कुरा छ माया। जुन चाहिँ मायाले चाहिँ नि बाइबलले यो कुरा भन्छ, असङ्ख्य पापलाई ढाक्न सक्छ। जुन चाहिँ मायाले चाहिँ शत्रुलाई नि मित्र बनाइदिन्छ। जुन चाहिँ मायाले चाहिँ नि चोटमा परेकाहरू एकैछिनमा फर्किन सक्छ। मायामा चाहिँ त्यो शक्ति छ। आज तपाईँको शत्रु हो नि भोलि मित्र बनिन सक्छ। केले? ट्रिटी गरेर होइन, कम्प्रोमाइज गरेर होइन, मायाले। मायाले। यो संसार नि एउटा शक्तिले परिवर्तन हुन्छ मेरो प्रियहरू, त्यो चाहिँ माया, हेट्रेडले होइन। आज नि को ठुलो, को भयङ्कर, को स्पिरिचुअल प्रभुको अगाडि टिक्दैन मेरो प्रियहरू। को स्वर्ग अगाडि जान्छ, को, यो त कसैले डिसाइड गर्नु सक्दैन। आज नि म र मेरो बुढी यहाँनिर बसेर को अगाडि उठाइन्छ, को पछाडि छोडिन्छ, हामी बुढाबुढीमा हामीले भन्नु सक्दैनौँ। याद राख्नुहोस् मेरो प्रियहरू, यो त कसैले पनि जान्दैन, प्रभुलाई मात्र थाहा छ। तर प्रभुले सिकाएको कुरा चाहिँ के भन्नुहोस् त, मैले पृथ्वी हुँदैछु, मेरो श्रीमतीलाई मैले माया गर्नुपर्छ, मेरो श्रीमतीले मलाई माया गर्छ, मायामा रहनु पर्यो। सुन्नुहोस्, आज संसार नि एउटा कुराले नि अड्केको छ। आज टेररिस्ट भइरहेको छ, चोर भइरहेको छ, ड्रग एडिक्ट भइरहेको छ, एन्जाइटी डिप्रेसन भइरहेको छ। एउटा कुरा मायाको कमी भएको कारणले गर्दाखेरि आज फुड छ, घृणा छ, हेट्रेड छ, माया नभएको कारणले गर्दाखेरि। यो संसारलाई बदलाउ ल्याउने तरिका ट्रेनिङ होइन, यो संसारलाई बोल्ने भाषण होइन मेरो प्रियहरू। यो संसारलाई चाहिएको छ माया, माया। अझ टुराटुरी नानीलाई माया चाहिएको छ। अझ किन बिग्रियो भने यहाँ हाम्रो जवानहरू छ नि थुप्रो, माया चाहिएको छ। नै बाउको माया, न आमाको माया, न कुनै प्रभुको माया, केही पनि थाहा पाएको छैन होला। तर आज भन्न चाहन्छु, माया गर्न थाल्नुहोस्। कतिचोटि मान्छेलाई भुल देखाउनु हुने, के मायाको शक्तिलाई चलाउनु भयो तपाईँले? माया चाहिँ रहिरहन्छ। प्रेममा अगाडि बढ भनिकन वचनले भन्छ। सबै कुरा टली जान्छ भन्ने वचनले भन्छ। चाहे अगमबानी होस्, चाहे ज्ञान होस्, चाहे भाषा होस्, सबै कुरा टल्छ, तर प्रेम टल्दैन भनिकन वचनले भन्छ। नटल्ने कुरा चाहिँ प्रेम हो। किन याद छ? प्रेम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। शैतानले सबै कुरा कपी गर्नु सक्छ। म गहिरो कुराभित्र पस्दैछु अब।
शैतानले सबै कुरा कपी गर्नु सक्छ, तर शैतानले कपी गर्नु नसक्ने चाहिँ माया मात्रै हो। शैतानले चाहिँ माया चाहिँ गर्नु सक्दैन। शैतानले सबै कपी गरिदिन्छ प्रभुको, स्वर्गदूत भएर आइदिन्छ, अगमबानीलाई कपी गरिदिनु सक्छ, बरु दर्शनलाई कपी गरिदिएला, धार्मिकताको कुराहरू कति कुरा भनेर कपी गरिदिनु सक्ला, तर शैतानले नसकेको कुरा चाहिँ हो, शैतानले माया गर्नु सक्दैन। माया चाहिँ नि येशू ख्रीष्ट हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? किन शैतान भनेको चाहिँ दुष्ट भनेको नि त। शैतानले चाहिँ माया गर्दैन, तर ख्रीष्टले चाहिँ माया गर्नुहुन्छ। आज चर्च हामीले जान्नुपर्ने कुरा चाहिँ ख्रीष्टको मायामा रहनु पर्यो। जब हामी मायामा रहन्छौँ के हुन्छ? म बाइबलबाट सरसर एक दुईवटा कुरालाई म तपाईँहरूलाई थुप्रो भन्नु थुप्रो छ, तर टाइम निकै डाँडा काटिसक्यो। म एक दुईवटा कुरा चाहिँ नि म नि तपाईँलाई भनेर छाड्छु, किन यो जान्न जरुरी छ। म पट्टापट पढिदिनु पऱ्यो, लेख्नेले लेखिराख्नुहोस्। गलाती 5:22 हेऱ्यो भनेदेखिलाई पवित्र आत्माको फल चाहिँ प्रेम। देख्नुभयो, फल फल्ने कुरा चाहिँ प्रेम हो, लभ, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास र नम्रता स्वयं हुन्। यस्तो कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। आत्माको फलमा नै हेऱ्यो भने पहिलो लभ छ, माया। यदि माया सेलाएर जाँदैछ तपाईँ आत्मिकी धर्मी भन्नुहुन्छ, रङ हो। यदि तपाईँ भयङ्कर अगमबानी बोल्नुहुन्छ, तपाईँ माया गर्नु सक्नुहुन्न, रङ हो। तपाईँ भयङ्कर टिचर हुनुहुन्छ तर तपाईँले माया नै गर्नु सक्नुहुन्न मान्छेलाई, रङ। तपाईँ भयङ्कर पास्टर होला तर तपाईँले मान्छेलाई माया गर्नु सक्नुहुन्न, रङ। तपाईँ भयङ्कर इभान्जलिस्ट होला तर तपाईँले मान्छेलाई माया गर्नु सक्नुहुन्छ, रङ। तपाईँ भयङ्कर प्रेरित होला तर तपाईँले मान्छेलाई माया गर्न सक्नुहुन्न, गलत हो। सुन्नुहोस्, आत्माको फलमा नै पहिलो कुरा के माया भन्नुहोस् त? लभ। यसलाई एक्सप्लेन गरिरहने टाइम छैन, तर म अगाडि बढ्दैछु। कलस्सीको किताब 1:13 अनि 14 पत्ता पढ्दैछु। उहाँले हाम्रो अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् हाम्रो पापको क्षमा छ। उहाँले हामीलाई यस्तो माया गर्नुभयो, अन्धकारको राज्यदेखि हामीलाई परमेश्वरको पुत्रको राज्यभित्र हामीलाई सार्नुभयो। सुन्नुहोस् है, मायाले चाहिँ हाम्रो जीवनलाई नि सार्नु सक्छ। आज हामी सरेर यहाँ आइपुगेको छ नि हाम्रो बल अनि बुद्धिले होइन, उहाँले गर्नुभएको मायाले हो। यूहन्नाको 15 अध्यायको 9 अनि 10 यसो लेखेको छ, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहौ। यदि मेरो आज्ञा पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहन्छौ, जसरी मैले मेरो पिताको आज्ञा पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। येशू ख्रीष्टले सिकाउनु भएको कुरा चाहिँ उहाँको प्रेममा रहनु भनिकन सिकाउनु भएको छ। सुन्नुहोस्, आज नि आश्चर्य कर्म नि जन्मिनु हो भने चाहिँ नि तपाईँले मान्छेलाई माया गरेको हुनु पर्यो। तपाईँले जबसम्म एउटा बिमारीलाई माया गर्न सक्नुहुन्न नि आश्चर्य कर्म जन्मिँदैन। जबसम्म एउटा ड्रग एडिक्टलाई तपाईँले माया गरेन भने नि चेन्ज आउँदैन, ट्रान्सफर्मेसन आउँदैन। मेरो प्रियहरू, बदलाव भन्ने कुरा चाहिँ नि मायादेखि सुरु हुन्छ। कराएर आमेन भन्नुहोस् हौ कसैले। चेन्ज भन्ने कुरा नै नि मायादेखि सुरु हुन्छ। माया नै छैन भने चेन्ज आउँदैन मेरो प्रियहरू। हरेक कुराको बदलाव चाहिँ नि, बदलावको स्रोत, बदलावको चाबी चाहिँ नि माया हो। यो संसारलाई बदलाउने निम्ति येशू ख्रीष्टले मायाको चाबीलाई चलाउनु भयो। मेरो प्रियहरू, आज नि तपाईँले त्यो मायाको चाबीलाई चलाउनु भयो भनेलाई नि हामी निश्चय नै बदलावलाई देख्छौँ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। म पहिलो कोरिन्थी 13 अध्यायलाई एकछिन पढ्न चाहन्छु, मसित पल्टाउनुहोस् त्यो खण्डलाई। पहिलो कोरिन्थी 13 अध्याय। म कन्क्लुजनमा आउँदैछु है मेरो प्रियहरू, नआत्तिनुहोस्। म पहिलो पददेखि पढ्छु। मैले मानिस र स्वर्गदूतको भाषा बोले तापनि ममा प्रेम छैन भने हल्ला मचाउने घन्टा, झ्याली झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला, सबै रहस्यको सबै कुरा जान्ने बुझ्ने सकौँला, पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा चाहिँ प्रेम छैन भने म कोही पनि होइन।
यदि मैले सारा सम्पत्ति बाँडिदिए, मेरो शरीरलाई जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। पावललाई नि के कुरा थाहा थियो? पावलले के भन्दैछ भन्नुहोस् त? मायादेखि माथि चाहिँ अरू यो संसारमा भएको कुनै कुरा पनि होइन भनिकन। परमेश्वरको प्रेम चाहिँ नि कति शक्तिशाली बहुमूल्य छ। 5:4 पदले भन्छ, मजाको कुरा छ, हामी हेरौँ यहाँनिर। प्रेम सहनशील र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेकी गर्छ। प्रेम हटी हुँदैन, एकोरे हुँदैन। अरे सुन्नुहोस्, सहनशील हुन्छ भने चाहिँ सहन्छ भनेको छ। दयालु हुन्छ भने चाहिँ नि दया दिने है, कठोर हुँदैन। कठोर भएन म हुँदैन प्रेम गर्ने मान्छे। स्वभाव याद राख्नुहोस्। तपाईँ भन्नुहुन्छ म प्रेम गर्छु, तपाईँ ढुङ्गा जस्तो चाम्रो छ, के को प्रेम? बाइबल र वचन मिलेन जीवन। आज किन चेन्ज आएन? आज चेन्ज नआएको ठुलो रिजन चाहिँ नि हामीले मुखले बोल्यौँ तर जीवन चाहिँ देखेन। मेरो प्रियहरू, संसारले मुखलाई होइन, संसारले चाहिँ जीवनलाई हेरिरहेको छ। आमेन। संसारले मुखलाई होइन, बोलीलाई हेर्दैन, संसारले चाहिँ जीवनलाई हेर्छ। तपाईँको जीवनलाई देखाउनु पर्यो। आज सुसमाचार चाहिँ बोल्ने होइन। म हिजो बोल्दै थिएँ सुसमाचार, तर बोली भन्दाखेरि मेरो जीवनलाई देख्नुपर्छ त्यो मान्छेले। हिजो म 25-26 जना अन्य जातिहरूको बिचमा म सुसमाचार बोल्दै थिएँ दार्जिलिङमा। प्रभुले किन चाहिँ उद्धार ल्याउनु भयो भन्ने कुरालाई, तर त्यो बोली त के पनि होइन। तर त्यहाँको चर्चले नि यस्तो जीवन देखाउनुपर्छ छिमेकीलाई, त्यो माया यस्तो देखाउन सक्नुपर्छ। त्यो सुसमाचार चाहिँ रियल होस्। रियल चाहिँ त्यति बेला हुन्छ मेरो प्रियहरू, बोलेको वचन तपाईँले जब त्यो व्यक्तिलाई नि साँच्चै हृदयबाट माया गर्न थाल्नुहुन्छ। आमेन। सुसमाचार आज्ञा भनेर प्रचार गर्दा हुँदैन मेरो प्रियहरू। तपाईँको ठुलो बोलीले, तपाईँको ठुलो आवाजले मान्छे चेन्ज हुँदैन। मान्छे चेन्ज हुने चाहिँ ख्रिस्टको मायाले हो मेरो प्रियहरू। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। प्रेममा डाहा हुँदैन, आरिस हुँदैन है। तिमी भयङ्कर कि म भयङ्कर, आपा अगाडि स्वर्ग जाने कि ममा अगाडि स्वर्ग जाने हुँदैन। म बेसी प्रार्थना गर्ने, तिमी कम्ती प्रार्थना गर्ने, प्रेममा डाहा हुँदैन। तिमी कम्ती स्पिरिचुअल, म भयङ्कर स्पिरिचुअल, प्रेममा त्यो कुरा छैन मेरो प्रियहरू। प्रेमले चाहिँ समानतालाई लिएर आउँछ। आमेन, आमेन। नभए जजिङ, त्यो जजमेन्टल स्पिरिट सुरु हुन्छ। 5 मिनट प्रार्थना, मेरो 5 घन्टाको प्रार्थना। सुन्नुहोस् मेरो प्रियहरू, आज नि मान्छे प्रभुमा बढ्न नसकेको कुरा चाहिँ न्यायले गर्दाखेरि हो। हामी प्रेम गर्न सकेनौँ, न्याय बेसी भयो। न्याय मेरो प्रियहरू, ख्रिस्टले न्याय गर्नु भएन, डेफिनेटली उहाँ न्याय गर्नु निम्ति आउँदै हुनुहुन्छ। तर ख्रिस्टले मान्छेलाई माया गर्नुभयो पहिला। तर हामी चाहिँ मायाको सट्टा पहिला न्याय गर्छौँ, उल्टा पो भयो त। न्याय त पछाडि ख्रिस्टले गर्नुहुन्छ नि, तर हाम्रो काम चाहिँ माया गर्नु हो। करार आमेन भन्नुहोस् न। आमेन। यो कुरा बुझ्यौँ भनेदेखिलाई हामी अगाडि बढ्न सक्छौँ। डाहा हुँदैन, सेकी नसेकी गर्छ, कम्पिटिसन हुँदैन। तैँले यसो गरिस् भने म यसो गर्छु। सुन्नुहोस्, प्रेम हटी हुँदैन, एकोरे। हटी भनेको चाहिँ एकोरे, मै राइट तिमी रङ। प्रेम त्यस्तो हुँदैन मेरो प्रियहरू। जिद्दी हुन्छ नि कसलाई जति सम्झायो नि कोही सम्झिँदैन। के हुन्छ भने त तर तर सकिगयो। तर तपाईँलाई आज म क्लियर कट भन्छु, प्रेम त्यस्तो हुँदैन। तपाईँको तर सर चल्दैन। तपाईँले माया गर्छ नि, तपाईँले नि हटी हुँदैन। सुन्नुहोस् है, हटी हुँदैन, न ढिट हुन्छ, कठोर भएर बस्ने हुँदैन। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन। कोही चाहिँ कस्तो हुन्छ भने चाहिँ म त प्रेम गर्छु भन्छ, तर आफै जिद्दी हुन्छ। मेरो कुरा मानिलेन, म मान्दिनँ है तिमीलाई, मेरो हिसाबमा चलेन भने तिमी मान्दैन। मेरो प्रियहरू, आज म तपाईँलाई भनिदिउँ, प्रेम चाहिँ हटी हुँदैन। नगर्नुहोस् हटीपन। आज हामी प्रेमको परिभाषा बुझेनौँ, हट्टी भयौँ, यति साह्रो एकोरे वान साइड ट्र्याकमा लाग्यौँ। मेरो प्रियहरू, आज फर्किने टाइम आएको छ। प्रभुको सत्यतालाई जान्नु नि बुझ्नु जरुरी छ। हामी हटी होइनौँ, तर हामी प्रभुको आत्मालाई काम गर्न दिन्छौँ। आमेन। झर्को मान्दैन भनेको छ, खराबीको हिसाब राख्दैन, तपाईँ प्रेममा बढेन भने चाहिँ मान्छेलाई नि जज गर्न थाल्नुहुन्छ। तिमीले आज नि प्रार्थना नगरिकन चिया खायो, सो what? मैले प्रार्थना नगर्ने चिया खानुहोस् भने इन्करेज गरेको होइन है। तर सो मेनी टाइम मान्छेको जीवनमा जजमेन्टल माइन्ड सुरु हुन्छ। प्रार्थना नगरिकन चिया खान्छ, पापी भइहाल्यो। अस्ति दिन हामी एउटा पास्टर बाउको घरमा थियौँ, अनि मसँग मेरो बुढिया, हाम्रो एकजना भाइ थियो, नाम चाहिँ भन्दिनँ अब यहाँबाट भने चिनी त हाल्छ तपाईँले। चिया दियो, बिस्किट दियो है। प्रार्थना पो गरौँ भनेर चाहिँ म चाहिँ नि रेडी पो हुँदै थिएँ, भाइ त बिस्किट टिपेर ग्राम ग्राम सुरुप सुरुप खान थालिहाल्यो। राखेको मात्रै थियो, के छिटो टिपेछ हौ फेरि, लाज पनि लाग्यो। तर मैले फेरि कन्क्लुजनमा ल्याएर पास्टर बाबु म प्रार्थना गर्नु पर्यो घरको लागि भनिकन उठिकन मेरा प्रार्थना गरेँ। अनि बाटोमा चाहिँ भने, ऐ केटा खानुमा छिटो नआउनु हौ भनेर, नगर्न त्यसो। पास्टर बाबुको घरमा हामी त्यहाँनिर बोलाइरहेछ, चिया दिएको के छिटो त्यो फेनी टिपेर त चडाम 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 चपाउन थालिपुग्यो। हजुर, उसको चपाको म्युजिक आउँदै थियो, तर म प्रार्थना गर्न छोडिनँ। तर यसको मतलब यो होइन मैले त्यो मान्छेलाई घृणा गर्नु भएन नि, मैले करेक्सन गर्नु पर्यो। याद राख्नुहोस् मेरो प्रियहरू, हामीले सिकाउने कुरा चाहिँ मायामा हो। मायाले चाहिँ सुधारलाई लिएर आउँछ। आमेन, आमेन, आमेन। अब यहाँ चाहिँ अब प्रेमले खराबीको हिसाब राख्दैन। सुन्नुहोस्, यहाँ चाहिँ मजाको कुरा छ। तिमीलाई त मैले अस्ति पनि देखेको थिएँ कि मैले नभनेको त, हिसाब राखेको हुँदैन। अस्ति पनि तिमीले मलाई भनेको मानेको थिएन कि, अस्ति पनि तिमीले मलाई यस्तै भनेको थियो अस्तिको साल। खराबीको हिसाब राख्दैन। प्रेम नगर्नेले चाहिँ हिसाब राखेको हुन्छ। मेरो खाइस् त, दे त। यो चाहिँ केटाहरूमा अहिले प्रायः हुन्छ। बिहान बिस्किट खायो भने के हुन्छ, हिजो मेरो खाएको होइन तिमी देऊ त। त्यो चाहिँ प्रेम होइन, त्यो चाहिँ घाँटी समातेको हो। सुन्नुहोस्, प्रेमले चाहिँ नि हिसाब राख्दैन। दिएको, थापेको, खाएको, गरेको, प्रेमले चाहिँ सबै कुरालाई नि सहन्छ। आमेन। मेरो प्रियहरू, आज नि यो स्वभाव नि हाम्रो जीवनमा आउन जरुरी छ। यो आश्चर्यकर्म कस्तो बदलाव ममा, हामी गीत गाउँछौँ नि, कस्तो बदलाव ममा जब यीशु कहाँ गए। त्यो बदलाव त नि त्यो प्रभुको प्रेमले बदलावलाई लिएर आएको हो। चेन्ज भन्ने कुरा नै नि प्रेमदेखि सुरु भएको छ। यीशु ख्रीष्टले चेन्ज ल्याउनुको निम्ति नि संसारलाई माया गर्नुभयो, अनि तपाईँ चेन्ज ल्याउनु निम्ति चाहिँ रिसाउनु हुने हुँदैन। तपाईँ चेन्ज ल्याउनु निम्ति चाहिँ हटी हुनुहुने हुँदैन। येशू ख्रीष्टले सिकाएको बाटोमा जिउनु अनि त्यो बाटोमा हिँड्न जरुरी छ। यो चाहिँ आज संसारलाई, परिवारलाई चेन्ज ल्याउनु हो भने आज मायाको खाँचो छ मेरो प्रियहरू। आज माया गर्न थाल्नुहोस्, त्यसले परिवर्तनलाई लिएर आउँछ। मलाई एक दिनको एउटा घटना यहाँनिर भन्छु नि, म सक्न आँटेको छु। एक दुईवटा कुरा पढ्छु, त्यहाँदेखि म सक्छु। एक दिन एउटा छोरा यहाँनिर बदमास थियो, अनि कम्प्लेन आएको आएको डोमेट्रीबाट, अनि मैले बोलाएँ मेरोमा। अब मेरोमा भेट्नु भनेपछि चाहिँ त्यसै चाहिँ हुँदैन, आर या पारको डिसिसन लिन्छु म चाहिँ। अनि मैले सम्झिरहेको थिएँ मनमा, आज यो केटालाई म प्याकअप गराएर घर पठाउँछु। अनि म प्रार्थनामा थिएँ, अनि मेरो ओछ्यानबाट उठेर म चेयरमा बसेँ, अफिसको चेयरमा। अनि मैले पर्खेँ, अनि जसै त्यो केटा चाहिँ भित्र पस्यो, मैले सम्झेँ अब यसलाई म गाली गर्छु। तर पवित्र आत्मा प्रभुले मलाई यो कुरा भन्नुभयो, हेर सिल्वानस, यसले जीवनमा कहिले पनि माया पाएको छैन, गाली नगर, यसले जीवनमा कहिले पनि माया पाएको छैन। अनि मैले भने, बाबु छोरा, किन चाहिँ तिमी बदमास छौ, किन त भनेको टेर्दैनौ, किन चाहिँ यस्तो छ, तिम्रो कम्प्लेन चाहिँ यहाँ बेसरी आइसक्यो, के हो? आमा कहाँ हुनुहुन्छ? मैले सोधेँ, मैले सोध्नु पाएको थिइनँ। अनि उसले भन्यो, मेरो आमाले मलाई नि छोडेर गएको, हामी सानो हुँदाखेरि बहिनी र मलाई छोडेर गयो। अनि मैले भने, ठिकै छ बाबु, बाबु काम गर्छु भनेर गएको अङ्कल, बाबु फिर्नु भएन, अब को को छ? बहिनी र म मात्रै। यस्तो खायो। मलाई थाहा भयो त्यो नानी नि अटेरी र बदमास भएको कारण चाहिँ एउटा रहेछ, माया नपाएर। उसलाई जीवनमा नि हेपे नि मान्छेले, उसलाई जीवनमा नि मान्छेले चलाए नि। अनि मैले त्यो दिन त्यो छोरालाई भने, छोरा त चाहिँ मेरो छोरा जस्तै होस्, तँलाई बाबु भनेको शब्द त मन पर्दैन होला, तर म चाहिँ बाबु चाहिँ तँलाई माया गर्ने बाउ। मैले जब त्यो छोरालाई त्यति बोलिदिएँ नि, त्यो छोराको जीवनमा मैले बदलाउलाई देखेँ। सुन्नुहोस्, बदलाउ चाहिँ नि कुटेर मात्र आउँदैन। बदलाउ त डिसिप्लिनले ल्याउनु सक्दैन, कानुनले। बदलाउ ल्याउने चाहिँ माया हो। चेन्ज चाहिँ नि मायाले लिएर आउँछ। आमेन। आज नि त्यो हृदय हुन जरुरी छ। हामी चाहिँ कस्तो भइसक्यौँ भनेदेखिलाई नि हामी चेन्ज ल्याउन चाहन्छौँ, तर धमासले, जिद्दीले, आफ्नो तरिकाले, हटी भएको कारणले चेन्ज आउँदैन मेरो प्रियहरू। अझ बदलाउ ल्याउन चाहिँ मायाको खाँचो छ। अनि ख्रिस्टले जुन माया गर्नुभयो त्यो माया चाहिँ आज फेरि पनि संसारमा नि पोखिनु, त्यसले काम गर्नु जरुरी छ। आमेन। म एक दुईवटा कुरा पढिदिन्छु, त्यहाँदेखि म सक्दैछु। अर्को कुरा, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन, ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुराको आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। सुन्नुहोस्, आज तपाईँको जीवन अनस्टेबल होला। थुप्रो मान्छेले भन्छ मेरो जीवन चाहिँ स्टेबल छैन, मेरो जीवन चाहिँ ठिक प्रकारले जिउनु सक्दिनँ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आन्सर यो खण्डलाई पढ्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई आज माया गर्छु, I love you Jesus. तपाईँले बोल्न सुरु गर्नुहोस्। मेरो जीवनमा नि के के घटना घट्यो म त्यो कुरालाई हेर्दिनँ, तर म तपाईँलाई माया गर्छु। त्यो प्रेमले नि तपाईँको जीवनमा नि चेन्जेसलाई लिएर आउँछ। अनि त्यो चेन्ज ल्याउने प्रेम नि तपाईँले मान्छेको जीवनमा गर्न थाल्नुहुन्छ नि, त्यसले अर्को चेन्जेसलाई जन्माउन सुरु गर्छ। आमेन। हजुर मेरो प्रियहरू, म अर्को विक नै यो कुरालाई म फेरि पनि कन्टिन्यू गर्न चाहन्छु, तर आज मैले नि यसको नि जस्ट बेस लाइनलाई मात्रै मैले सेयर गरेको छु, तर यहाँदेखि म गहिरो कुराभित्र हामी पस्नेछौँ, मायाको अर्को डाइमेन्सन। म यो कुरा भन्न चाहन्छु मेरो प्रियहरू, आज नि यो आधारमा जब तपाईँले जिउन थाल्नुहुन्छ नि, यसले चाहिँ परिवर्तनलाई लिएर आउँछ। यही कुराबाट मात्रै नि सबै कुरा चल्नु सक्छ, यही कुराबाट मात्रै करेक्सन आउँछ, यही कुराबाट मात्र प्रभुको सत्यताको कुराहरू आउँछ, अनि जीवनमा परिवर्तन लिएर आउँछ मेरो प्रियहरू। अनि त्यति बेला चाहिँ हामी के देख्न थाल्छौँ? उहाँले गर्नुभएको आश्चर्य कर्म। वाउ, मत्तु ख्रिस्टमा परिवर्तन भएछ, व्यभिचारी व्यभिचारी गर्नु छोडेछ, झगडा पर्ने मान्छे झगडा पर्नु छोडेछ, आश्चर्य कर्म नि जन्मिन सुरु भयो। यो हो आश्चर्य कर्म। यो जुन कुरा चाहिँ प्रभुले यस पृथ्वीमा गर्न चाहनुहुन्छ, यसको नि बाढलाई ल्याउन चाहनुहुन्छ, यो तपाईँले बुझ्नुभयो भने नि प्रभुले नि त्यो कुरालाई खोल्दै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।